भन्दाखेरि तपाईँको पैसा नहुने विपन्नले चाहिँ प्राइभेट स्कुलमा पनि 10% सिट, कक्षा कोठामा 100वटा सिट छ भने 10वटा सिट चाहिँ विपन्नले पाउँछ, थाहा पाउनु भएको छ होला नि।
हजुर।
त्यो फेरि देशभरिकाले पाउने हो कि वर्षको 20-30 हजारले पाउँछ र अहिलेसम्म 60-70 हजारले पाउनुभयो। त्यसको पैसामा हिसाब गर्ने हो भने त्यो 50-60 अर्ब रुपियाँ बराबरको हो क्या। त्यो भनेको सुरुमा त विपन्नलाई दिन सक्नु पऱ्यो नि त। 100% फ्री त हाम्रो संविधानमा लेख्नु त लेख्यो, बजेट छैन। 19 खर्ब बजेटले 100% पैसा हुनेलाई पनि फ्री भन्ने चाहिँ हुँदैन। तर हुनु चाहिँ के पर्यो भन्दाखेरि खल्तीमा पैसा नहुनेले पनि शिक्षा र स्वास्थ्य चाहिँ पाउनु पर्यो, पैसा अलिकति धेरै हुनेले व्यापार गर्नु पाउनु पर्यो क्या, जो छ जे छ त्यही गर्नु पाउनु पर्यो नि त। तर शिक्षा र स्वास्थ्य चाहिँ सबैले पाउनु पर्यो भन्ने कुरा चाहिँ हो। त्यो बिस्तारै बिस्तारै जाने हो, एकैचोटि चाहिँ हुँदैन।
अब यो बजेट छैन भन्ने कुरामा हामीले प्रदेश संरचना खारेज गर्यौँ भने बजेट त हामीसँग इनफ हुन्छ नि।
होइन, बजेटमा त्यो प्रदेश संरचनाले बजेट सकिहाल्छ।
धेरै धेरै खर्च छ नि प्रदेशमा त,
छैन, त्यो न्यून खर्च, त्यो तलबमा जाने न्यून खर्च हो क्या। त्यो पनि एउटा भ्रम हो क्या,
भत्ता सत्ता अब सुकिया सुकिया गर्दा धेरै खर्च छ नि बालेनजी।
त्यो होइन। मन्त्रीले सांसदले खाएको तलबले देश डुब्या होइन क्या, तिनीहरूले अर्को
हामी यहाँबाट हिँड्न लाग्यौँ, यहाँबाट हिँड्न
भ्रष्टाचार गरेकोले हो त्यो त,
बाहिर गरेर देश डुब्या हो क्या।
लाग्यौँ।
भ्रष्टाचार गरेकोले हो।
हुन्छ ल, अहिले हामी निस्किन्छौँ है।
ल ल।
5 मिनट, 5 मिनट लाग्यो।